नेकपा एमालेबाट डल्लै लिएर आउनुभयो त हो?
र त्यतिखेर डल्लै भन्दा नि त्योभन्दा ठुलो डल्लो आउँछ हेर्नुहोस्। केपी ओलीले अब पनि मै होइन, त्यस्तै त्योभन्दा तह र तब्काका नेताहरूले नि त्यस्तै खालको व्यवहार गरिसके पछाडि त जेनजीको हिजोको माग के थियो, जेनजी आन्दोलनबाट गर्नुपर्ने कुराहरू के थियो, त्यो त त्यहाँ त पुरै छायामा पारिएको छ। जेनजीको नामै सुन्न नचाहने भनिसकेपछि म एउटा यङ, म एउटा त ऊर्जाशील युवा हो नि होइन, म युवाको पक्षमा छु। मैले जेनजी आन्दोलन हुनुभन्दा पूर्व 2 दिन अगाडि पनि चाहिँ जेनजी आन्दोलनको लागि मेरो पूर्ण समर्थन छ भनेर भनेको व्यक्ति, किनकि युवा भोलिको भविष्यको कर्णधार हुन्, युवालाई अहिले बनाउनुपर्छ, युवालाई त्यो पोर्टफोलियो दिनुपर्छ भन्ने चाहिँ उद्देश्य बोकेको मान्छे। सबै कुरा त्यो नमिलिसके पछाडि र नेपालको अहिलेको चाहिँ कन्डिसनमा, नेपालको अहिलेको परिवेशमा चाहिँ आवश्यकता के हो त, त्यो आवश्यकता परिपूर्ति त्यसको डेलिभरी दिनु पऱ्यो नि, त्यो डेलिभरी दिनु उहाँहरू चुक्नुभयो तब होइन। हिजो त पहिलो पार्टी दोस्रो पार्टी हुँदै अहिले त म चाहिँ त्यहाँको सच्चा कार्यकर्ता त अहिले उज्यालो नेपालमा सामेल भएको छु भने मेरा पछाडि हजारौँ छन् हेर्नुहोस्, क्यापेबल युथहरू होइन। सबै कुराले चाहिँ यो चाहिँ एकदम चाहिँ सिँगारिएको हुन्छ नि युवाहरू, हरेक कुराले हेर्नुहोस्, यस्ता युथहरू धेरै छन्।
भनेपछि तपाईँले नेकपा एमालेबाट डल्लै लिएर आउनुभयो त हो?
र त्यतिखेर डल्लै भन्दा नि त्योभन्दा ठुलो डल्लो आउँछ हेर्नुहोस्। तपाईँले सानो डल्लो भन्नुभयो, त्यो होइन कि नेपालको युथहरू अब चाहिँ उज्यालो नेपालमा चाहिँ एक ठाउँमा चाहिँ एक ढिकामा र उज्यालो नेपालको छातामा नि चाहिँ बस्न चाहिँ सक्छ। अहिले देशलाई चाहिएको, देशमा हिजो चाहिँ एउटा चाहिँ ऊर्जा क्षेत्रमा पनि चाहिँ एउटा चाहिँ राम्रो खालको काम गरेर देखाएको व्यक्ति, जेनजी आन्दोलन पश्चात बनेको चाहिँ एउटा चाहिँ मन्त्रीमण्डलको चाहिँ एउटा मन्त्री कुलमान घिसिङले चाहिँ जुन छोटो समयमा उहाँको चाहिँ सक्रिय पूर्ण तरिकाले चाहिँ जनताको चाहिँ काम गर्ने चाहिँ जुन शैली छ त्यो मन परिसकेपछि कुनै वादवादी होइन, नेपाली मौलिकता नेपाली माटोलाई सुहाउने खालको पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हो भन्ने लागेर एकदम सबै कुरा अघि मैले भने 20 वर्ष इतिहास बेथानको चाहिँ वार्ड नम्बर 7 को वडा कमिटीदेखि हिजो चाहिँ 17 गते अगाडि 16 गतेसम्मको राजनीतिक यात्रालाई थाती राख्दै उज्यालो नेपाल पार्टीको जुन कमलादी प्रज्ञा भवन भएको चाहिँ बृहत सभामा चाहिँ मैले त्यहीँ मञ्चबाट नै घोषणा गरेर नै मैले चाहिँ यो अभियानमा जोडेको छु। विश्वको चाहिँ एउटा चाहिँ मुटुको रूपमा रहेको देश होइन, अब त्यसलाई चाहिँ सुहाउँदो खालको चाहिँ यो चाहिँ उज्यालो नेपालको चाहिँ पार्टी होइन, र यसको चाहिँ तपाईँको संरक्षकको रूपमा रहेको चाहिँ कुलमान घिसिङ होइन, यो दुवैजना चाहिँ मन परेको होला। कुलमान घिसिङ एमसिसीको मतियार, यो चाहिँ एकदम गलत, यो त जनताले पनि बुझिसकेका छन्, सबैले बुझिसकेका छन्। एमसिसी पास गर्ने बेलामा कुलमान के यो देशको मन्त्री थियो, के यो देशको ऊ चाहिँ राष्ट्र प्रमुख थियो अथवा प्रधानमन्त्री थियो? उहाँ त एउटा चाहिँ विद्युतको कर्मचारी नै थियो। कर्मचारीले पास गर्ने हो र त्यसलाई त क्याबिनेट चाहिएला होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ यो के अरे मन्त्रीमण्डलको एउटा चाहिँ निर्णय चाहिएला होइन, त्यो चाहिँ एकदम गलत हो। र अर्को कुरा के त भन्दाखेरि उहाँ जहाँ जान्छ बत्ती काट्ने, प्राविधिक कारणले कोही ठाउँमा चाहिँ पोल ढलेर गयो होला, कोही ठाउँमा के भयो होला, त्यो कुलमान घिसिङलाई दोष लगाउनु मिल्छ र कहिले? त्यो चाहिँ म
अहिले ऊर्जा मन्त्री कुलमान घिसिङै हुनुहुन्छ होइन, उहाँको जहाँ जहाँ आम सभाहरू राखिराखेको छ त्यही बत्ती काटिदिने रे के,
त्यसले गर्दा होइन, त्यो चाहिँ अब जस्तो प्राविधिक कारणले गएको होला त्यस्तो हुँदैन कहिले पनि होइन। हिजोदेखिको जनताको चाहिँ सानो कुरामा जनताको केसेसमा चाहिँ राम्रो तरिकाले डेलिभरी दिने चाहिँ कुलमान घिसिङले कहिले त्यस्तो खालको चाहिँ गैर जिम्मेवारीपूर्ण कुरा, त्यस्तो लाइन काट भन्ने कुरा, अब कुलमान घिसिङ त्यहाँ छ र त्यहाँ त कर्मचारी हुने हो नि होइन र, त्यस्तो दोष लाउनु नाइ नाइ नाइ, त्यो एकदम गलत हो।
निर्देशन दिने ठाउँमा त उहीँ हुनुहुन्छ भन्ने कुरा त हो नि त भएको।
मैले हर्क साम्पाङजी
के तपाईँहरूले अब यो हर्क साम्पाङ संसदीय पार्टी फेरि नयाँ पार्टी, नयाँ पार्टीसँग जुँदा फेरि उहाँ अगाडि आउने भयो भनेर जनताले भाषण सुन्न नदिनेलाई नियतवश काट्ने त भएन नि। पक्कै पनि फ्रेममा तपाईँले क्याप देखेर नै चिन्नुभयो होला, क्याप र लोगो देखेर नै उहाँ राजकुमार मैनाली हुनुहुन्छ। योभन्दा पहिला चाहिँ उज्यालो नेपालको जो बृहत घोषणा सभा भएको थियो त्यहाँ उहाँ उज्यालो नेपालमा प्रवेश गर्नुभन्दा पहिला उहाँ युवा सङ्घ नेपालको निवर्तमान केन्द्रीय सदस्य र अनुशासन विभागको सदस्य पनि हुनुहुन्थ्यो र अहिले उज्यालो पार्टीमा उहाँ प्रवेश गरिसक्नु भएको छ र उज्यालो नेपालको कार्यकर्ता बनेको छ। उहाँसँग चाहिँ आफ्नो धारणाहरू र उहाँका हिजो विगतका कुराकानीहरू पनि हामी गर्नेछौँ र समसामयिक राजनीतिक विषयवस्तुलाई पनि हामी निहाल्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ सर यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु।
कतिको खुसी हुनुहुन्छ त? अब हिजो युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो तपाईँ होइन, निवर्तमान सदस्य, केन्द्रीय सदस्य, अनुशासन।
राष्ट्रिय युवा सङ्घको अनुशासन आयोगको केन्द्रीय सदस्य र बागमती प्रदेशको विभागीय उपसचिव।
हो, त्यत्रो पद छोडेर यो पार्टीमा तपाईँले के देख्नुभयो र यहाँ प्रवेश गर्नुभयो उज्यालो नेपाल पार्टीमा, भन्नुहोस् त।
मैले थोरै मेरो राजनीतिक यात्रा यहाँलाई जोड्न चाहेँ।
ओके,
62-63 को जनआन्दोलनमा प्रत्यक्ष संलग्न पश्चात नेकपा एमालेमा चाहिँ तत्कालीन बेथान गाविसको वार्ड नम्बर 7बाट चाहिँ सुरु गरेको राजनीतिक यात्रा रामेछापबाट बेथान गाविसको वार्ड नम्बर 7बाट सुरु गर्दै जब सङ्घीयता पश्चात चाहिँ देशले एउटा खालको चाहिँ काँचुली फेर्यो होइन, जहाँ नगरपालिका, गाउँपालिका, प्रदेश र सङ्घ सुरु भयो, त्यतिखेरको संस्थापक सुनापति गाउँपालिकाको नेकपा एमालेको सदस्य हुँदै सचिव र कार्यवाहक चाहिँ अध्यक्षसम्म चलाएर चाहिँ अगाडि बढेको यात्रा होइन।
रामेछापबाट।
हुँदै गर्दाखेरिको पिरियडमा सबै मोर्चाहरूमा, सबै चाहिँ अभियानहरूमा, हरेक कुरामा चाहिँ अगाडि बढ्दै चाहिँ आइरहेको एउटा व्यक्ति यहाँले अहिले किन छोड्नुभयो भन्ने कुरा गर्नुभयो। अहिलेको माग नै यस्तो छ
हिजोको तपाईँको पार्टीमा के थिएन र यो उज्यालो पार्टीमा के छ?
नै, मैले भने नि, फेरि मैले अघिको जोडेँ।
उज्यालो नेपाल पार्टी।
त्यस पश्चात त मेरो त पोर्टफोलियो मैले अघि नै भने नि, म चाहिँ नेकपा एमाले बागमती प्रदेशको चाहिँ विपद व्यवस्थापन तथा स्वयंसेवा विभागको सदस्य एक कार्यकाल होइन, यातायात व्यवसायी सङ्गठन जुन छ यसको सहसचिव मेरो जिम्मेवारी 17 गते अगाडि होइन, र जिल्ला कमिटी सदस्य रहेर पनि चाहिँ रामेछापको जिल्ला कमिटी सदस्य रहेर पनि चाहिँ त्यहाँका जनताको सेवा होइन, त्यसको साथसाथै बागमती प्रदेशको चाहिँ जनताको दुःख सुखको चाहिँ मा सारथी, यसको साथसाथै चाहिँ 2-3 साल अगाडि चाहिँ जुन जाजरकोटमा भूकम्प गयो नि, त्यो भूकम्पमा गएर पनि चाहिँ जाजरकोट र रुकुम पश्चिमको चाहिँ जनतालाई चाहिँ उहाँहरूको दुखेको मलमपट्टि लाउने चाहिँ काम गरेर आएका थियौँ। जनताको हिजोदेखि चाहिँ एउटा सेवामा चाहिँ तल्लीन रहेर चाहिँ काम गर्दै आएको व्यक्ति चाहिँ अहिले चाहिँ यो जेन्जीको जुन आन्दोलन भयो त्यतिखेर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। यो जबकि जेन्जीको चाहिँ एउटा आन्दोलनमा चाहिँ उहाँले चाहिँ एउटा खालको अभिभावक थियो नि, देशको एउटा अभिभावक, उहाँले गर्नुपर्ने भूमिका के थियो, त्यतिखेर चाहिँ खेल्नुपर्ने भूमिका के थियो, चाहिँ भर्खरै चाहिँ कलिला फक्रिँदै गरेका चाहिँ बालबच्चाको चाहिँ त्यहाँनिर चाहिँ हत्या भएको थियो होइन। यी यावत कुराहरूको चाहिँ जुन चाहिँ जिम्मेवारी वहन गर्नु भएन होइन, उहाँले लिनु पर्थ्यो त्यो कुराहरू, कसरी भयो के गरी भयो, उहाँ आफै चाहिँ मलाई थाहा छैन भन्ने जस्तो कुरा गर्नुभयो होइन। र तत्पश्चात अब अहिले भर्खरै चाहिँ भोलि पर्सि 2-4 दिन पछाडिबाट चाहिँ नेकपा एमालेको केन्द्रीय महाधिवेशन हुँदैछ होइन। अब त्यसमा पनि चाहिँ तपाईँको रामेछाप जिल्ला लगायतका चाहिँ विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधिहरू छनौट छ नि, यसमा पनि एकलौटी ढङ्गबाट होइन। रामेछापको म उदाहरण दिन चाहन्छु तपाईँको मिडियाबाट, रामेछाप जिल्लामा चाहिँ के नेकपा एमालेको अरू नेता छैनन् र? त्यही आनन्द कुमार श्रेष्ठ जो प्रदेशको चाहिँ माननीय पनि हुनुहुन्छ अहिले, समानुपातिक माननीय, उहाँ चाहिँ पर्यटन विभागको चाहिँ प्रमुख पनि हुनुहुन्छ, उहाँले रोजी त्यो चाहिँ सेवासहितको उहाँ त सुविधामा हुनुहुन्छ नि।
भनेपछि तपाईँले अब जेनजी
सुन्नुहोस्, पुरुषोत्तम कडुरिया जस्तो कि पार्टीको अध्यक्ष हुँदाहुँदै उहाँ त के चाहिँ महाधिवेशन प्रतिनिधि आउने होइन नि त। जस्तो रामेछापमा त अरू पनि छ नि त, जस्तो दिपेन्द्र कार्की, रत्न गौतम लगायत यावत नेताहरू छन् हिजोदेखिको चाहिँ पार्टीका हस्तीहरू, उहाँहरू जस्तोलाई अगाडि नबढाउने होइन। त्यस्तै त्यस्तै खालको चाहिँ एउटा खालको चाहिँ सर्कलबाट चाहिँ अहिले चाहिँ एउटा केन्द्रीय महाधिवेशनमा प्रतिनिधि छनौट भएको छ होइन। मैले जोड्न खोजेको कुरा के त भन्दा त्यो हुँदै गर्दाखेरिको पिरियडमा जबकि पुस्तान्तरणको कुरा छ नि, केपी ओलीले अब पनि मै होइन, त्यस्तै त्योभन्दा तह र तब्काका नेताहरूले पनि त्यस्तै त्यस्तै खालको व्यवहार गरिसके पछाडि त जेन्जीको हिजोको माग के थियो, जेन्जी आन्दोलनबाट गर्नुपर्ने कुराहरू के थियो, त्यो त त्यहाँ त पुरै छायामा पारिएको छ। जेन्जीको नामै सुन्न नचाहने भनिसकेपछि म एउटा यङ, म एउटा त ऊर्जाशील युवा हो नि होइन, म युवाको पक्षमा छु। मैले जेन्जी आन्दोलन हुनुभन्दा पूर्व 2 दिन अगाडि पनि चाहिँ जेन्जी आन्दोलनको लागि मेरो पूर्ण समर्थन छ भनेर भनेको व्यक्ति, किनकि युवा भोलिको भविष्यको कर्णधार हुन्, युवालाई अहिले बनाउनुपर्छ, युवालाई त्यो पोर्टफोलियो दिनुपर्छ भन्ने चाहिँ उद्देश्य बोकेको मान्छे। सबै कुरा त्यो नमिलिसके पछाडि र अहिले देशलाई चाहिएको, देशमा हिजो चाहिँ एउटा चाहिँ ऊर्जा क्षेत्रमा पनि चाहिँ एउटा चाहिँ राम्रो खालको काम गरेर देखाएको व्यक्ति जेन्जी आन्दोलन पश्चात बनेको चाहिँ एउटा चाहिँ मन्त्रीमण्डलको चाहिँ एउटा मन्त्री कुलमान घिसिङले चाहिँ जुन छोटो समयमा उहाँको चाहिँ सक्रिय पूर्ण तरिकाले चाहिँ जनताको चाहिँ काम गर्ने चाहिँ जुन शैली छ त्यो मन परिसकेपछि कुनै वादवादी होइन, नेपाली मौलिकता, नेपाली माटोलाई सुहाउने खालको पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हो भन्ने लागेर एकदम सबै कुरा अघि मैले भने 20 वर्ष इतिहास बेथानको चाहिँ वार्ड नम्बर 7 को वडा कमिटीदेखि हिजो चाहिँ 17 गते अगाडि 16 गतेसम्मको राजनीतिक यात्रालाई थाती राख्दै उज्यालो नेपाल पार्टीको जुन कमलादी प्रज्ञा भवन भएको चाहिँ बृहत सभामा चाहिँ मैले त्यहीँ मञ्चबाट नै घोषणा गरेर नै मैले चाहिँ यो अभियानमा जोडेको छु।
ओके, तपाईँले अघि केपी शर्मा ओली जुन तत्कालीन जिन्जी आन्दोलन दबाउनको लागि उहाँको पनि अब प्रधानमन्त्री हिसाबले मुख्य भूमिका रहँदै गर्दा त्यहाँ तपाईँले चित्त नबुझेको एउटा कुरा रह्यो होइन?
हजुर
एउटा तपाईँले चित्त नबुझेको कुरा चाहिँ कहाँ देखिएको छ भने प्रतिनिधिहरू सिलेक्सन गरिराखेको छ नि अहिले महाधिवेशनमा, त्यसमा तपाईँले भाग पाएन भनेर त छोडेर यता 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 आउनु भएको त होइन नि।
हजुर हजुर, नै नै म ल सुन्नुहोस्, मैले यदि चाहिँ प्रतिनिधिको लागि मैले चाहिँ चाहन्थेँ भने त मैले त पालिकाबाट जिल्लाबाट चाहिँ मैले त त्यहाँ चाहिँ फर्म भर्थेँ होला नि त, म चाहिँ उम्मेदवारी दिन्थेँ होला नि प्रतिनिधिको लागि। तर त्यो उम्मेदवारीभन्दा म बाहिर बसेको मान्छे, किनकि आवश्यक पर्ने मान्छे र मैले स्वाभाविक भएन, चाहिएको थिएन भन्दा पनि अहिलेको समय अनुकूलता को मान्छे आवश्यक छ त्यो मान्छेलाई चाहिँ त्यहाँ लानुपर्छ भन्ने मेरो उद्देश्य।
महाधिवेशन प्रतिनिधिमा तपाईँको नाम थिएन, चाहिएको पनि थिएन,
त्यसले गर्दाखेरि मलाई त्यहाँनिर चाहिँ महाधिवेशन प्रतिनिधि नबनाएको नै एकदम मेरो अहिलेसम्म मैले त्यस्तो प्यानल गुटबन्दीको राजनीति अहिलेसम्म नेकपा एमाले बस्दाखेरि गरेको छैन, एकदम नितान्त रूपमा होइन।
प्यानल मिलेन होला नि त तपाईँको प्यानल।
नेकपा एमालेकै चाहिँ एउटा चाहिँ सङ्गठन, त्यसकै विचार, त्यसकै सिद्धान्तमा बसेर चाहिँ काम गरेको। कुनै पनि यो प्यानल ऊ प्यानलमा मलाई त्यो प्यानलमा चाहिँ नजोड्नु होला।
ल त्यसो भए अब यो तपाईँ उज्यालो नेपाल पार्टी प्रवेश गरिसकेपछि तपाईँको अब अपेक्षा पदीय हिसाबले अपेक्षा चाहिँ छ कि छैन त? यहाँ चाहिँ तपाईँ कार्यकर्ता मात्रै बन्नुहुन्छ कि यहाँ पनि पदको अपेक्षा राख्नुहुन्छ?
उज्यालो नेपाल यो एउटा वाद र वादी भन्दा चाहिँ माथि उठेको पार्टी हो। यसमा चाहिँ कस्तो भन्दाखेरि नेपालको होइन हरेक ठाउँका हरेक भूगोलका चाहिँ युवादेखि वृद्धसम्म, बच्चादेखि वृद्धसम्म सबैको चाहिँ एउटा चाहिँ यो चाहिँ के भन्ने यसलाई भन्दाखेरि तपाईँको सबैको मनमा बस्ने, मुटुमा बस्ने होइन, सबैले चाहिँ अनुसरण गर्न सक्ने पार्टी होइन। यसमा चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ पदको हिसाबमा त पार्टीले भोलि आवश्यकता परेको खण्डमा राज मैनालीलाई कहाँनिर राख्दा ठिक हुन्छ, सङ्गठन कहाँनिर चाहिँ राख्दाखेरि बन्छ, त्यो त यो चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ केन्द्रीय कमिटीले निर्धारण गर्छ नि त। जहाँ राखे पनि त्यहाँ रहेर चाहिँ हिजो पनि जनताकै सेवा गरेर आएको, अहिले पनि जनताकै सेवा गर्ने प्रतिबद्धता चाहिँ छ। यसमा यो मलाई पद यो ऊ भन्ने कुरा छैन।
ओके ओके, तपाईँको जो बृहत घोषणा सभा कमलादीमा तपाईँ प्रवेश गर्दै गइसकेको फोटो भिडियो त तपाईँको पहिलाको पार्टी नेकपा एमालेका तपाईँको सहकर्मी सदस्यहरूले हेर्नुभयो होला, देख्नुभयो होला होइन?
हजुर,
के प्रतिक्रिया पाउनु भएको छ तपाईँले? उहाँहरूले चाहिँ के प्रतिक्रिया दिनुभयो?
अब उहाँहरूले तपाईँ जस्तो एउटा चाहिँ दृढ सङ्कल्प बोकेको व्यक्ति तपाईँले पुनः विचार गर्नुहोस् भनेर चाहिँ केन्द्रीयको चाहिँ अलि माथिल्लो उपल्लो नेतादेखिको तल कार्यकर्तासम्मको फोन आयो, हेर्नुहोस् सबैको फोन आयो होइन।
फकाउने लालाई फकाइ गर्ने, अब चुनावमा टिकट दिउँला तपाईँलाई भन्ने त
उपल्लो नेता भनिसकेपछि होइन माथि अब थाई कमिटी भन्दा पोलिट ब्युरोदेखिको होइन तल चाहिँ तपाईँको ग्रास लेभलको चाहिँ जुन जनतासम्मको चाहिँ फोन आयो, तपाईँले पुनः विचार गर्नुहोस्, किनकि तपाईँको हिजोदेखिको त्यो इतिहास होइन तपाईँले त्यसरी नमेट्नुहोस् भन्ने कुरा आयो होइन। अहिलेको समय 21औं शताब्दीको विश्व र 21औं शताब्दीको नेपाल, विश्वको युवा र नेपालको युवा तपाईँ आफै बुझ्नुहोस्, तपाईँको छोराछोरी कहाँ छ, अरू जनताको छोराछोरी कहाँ छन्? गुणस्तरीय शिक्षाको कुरा गर्नुहोस् होइन, दीर्घकालीन विकासको कुरा गर्नुहोस् होइन। हामीसँग हाम्रो सानो देश छ, यता दक्षिणपट्टि जाने कि अथवा चाहिँ उत्तरपट्टि जाने, तपाईँको चाहिँ 5 घन्टा गाडी चढेर चाहिँ कि दक्षिण कि चाहिँ उत्तरतर्फ चाहिँ अर्को चाहिँ छिमेकी राष्ट्रहरूमा जानुहोस् त, त्यहाँ धेरै चाहिँ राम्रो चाहिँ विकास पाउनुहुन्छ, धेरै राम्रो चाहिँ हरेक चिजहरू पाउनुहुन्छ। युरोप अमेरिकाको अथवा विकसित राष्ट्रको कुरा नगरौँ न, हामीसँग होइन
होइन, तपाईँ पहिला रहेको पार्टीको केपी शर्मा ओलीज्यूले त त्यो विकास र समृद्धिको त कुरा त धेरै मिठो गर्नु भएको थियो नि, तपाईँले त्यो चाहिँ किन त पत्याउनु भएन?
नै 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 होइन। अब जस्तो कि विकास र समृद्धिको कुरा त गर्नु नै भएको थियो, उहाँले कति राम्रा कुरा गर्नुभयो होला, म धन्यवाद दिन चाहन्छु। तर पछिल्लो समयमा आएर नेपालको अहिलेको चाहिँ कन्डिसनमा, नेपालको अहिलेको परिवेशमा चाहिँ आवश्यकता के हो त, त्यो आवश्यकता परिपूर्ति त्यसको डेलिभरी दिनु पर्यो नि, त्यो डेलिभरी दिनु उहाँहरू चुक्नुभयो तब होइन हिजो त पहिलो पार्टी दोस्रो पार्टी हुँदै अहिले त म चाहिँ त्यहाँको सच्चा कार्यकर्ता त अहिले उज्यालो नेपालमा सामेल भएको छु भने मेरा पछाडि हजारौँ छन् हेर्नुहोस्, क्यापेबल युथहरू होइन, सबै कुराले चाहिँ यो चाहिँ एकदम चाहिँ सिँगारिएको हुन्छ नि युवाहरू, हरेक कुराले हेर्नुहोस्, यस्ता युथहरू धेरै छन्।
भनेपछि तपाईँले नेकपा एमालेबाट डल्लै लिएर आउनुभयो त हो?
होइन, अस्ति त तपाईँको पार्टी प्रवेश गरेको दिन होइन, हामीसँग लगभग नै 600-700 जना चाहिँ हाम्रो एउटा टिम थियो चाहिँ नेतृत्वको, त्यहाँ प्रवेश भनेपछि 5-7 हजारको चाहिँ तपाईँको चाहिँ नाम लिस्टहरू चाहिँ आएको थियो होइन। अब मसँग चाहिँ कस्तो भने तपाईँको कोशी प्रदेश, मधेस प्रदेश होइन लगायत अब चाहिँ यता चाहिँ 7वटा प्रदेशका युथहरू होइन, अब उहाँहरूले चाहिँ कोअर्डिनेसन गर्नुभएको छ। अब यतिखेर नआए पनि होइन, उहाँहरूलाई चाहिँ ल तपाईँको जिल्लामा आएर तपाईँको प्रदेशमा आएर तपाईँहरूलाई तपाईँहरूको कुरा हामी सुन्नेछौँ, तपाईँहरूलाई चाहिँ हामीले यो चाहिँ एउटा उज्यालो नेपालको अभियानमा चाहिँ हामी यो चाहिँ ग्रिनरी एउटा चाहिँ हरित अभियानमा चाहिँ जोड्नेछौँ भन्ने चाहिँ त्यतिखेर पनि भनेका छौँ होइन। र त्यतिखेर डल्लै भन्दा नि त्योभन्दा ठुलो डल्लो आउँछ हेर्नुहोस्, तपाईँले सानो डल्लो भन्नुभयो त्यो होइन कि नेपालको युथहरू अब चाहिँ उज्यालो नेपालमा चाहिँ एक ठाउँमा चाहिँ एक ढिकामा र उज्यालो नेपालको छातामा नि चाहिँ बस्न चाहिँ सक्छ।
मुख्यतः प्रायः जसो कार्यकर्ताहरूको धारणा के छ भन्दाखेरि उज्यालो नेपाल पार्टी भन्दा पनि उज्यालो नेपाल पार्टी नेतृत्व गर्ने मान्छेको उसले गर्ने डेलिभरीहरू राम्रो लाग्छ भन्ने छ होइन। तपाईँले चाहिँ के लाग्छ, पार्टीको नेतृत्व देखेर यता प्रवेश हो कि पार्टीको उज्यालो नेपालको नारा देखेर यता हो?
यसमा यस्तो छ, जस्तो कि अब संरक्षकको तपाईँले भन्नु खोज्नु भएको कुरा अहिलेको चाहिँ कुलमान घिसिङ्ग जुन चाहिँ ऊर्जा राज्य मन्त्री हुनुहुन्छ होइन, उहाँलाई देखेर हो या चाहिँ यो उज्यालो नेपाललाई देखेर हो भन्नुभयो होइन, उहाँले जुन राइट टाइममा राइटली गर्नुहुन्छ नि त्यो एकदमै उहाँको एकदम राम्रो छ र दीर्घकालीन छ क्या होइन। कसैलाई जनतालाई भ्रममा पार्ने होइन, यो चाहिँ छल कपट गर्ने यस्तो केही पनि छैन। र अर्को कुरा के त भनिसकेपछि मैले अघि नै भने नि तपाईँलाई, वाद र वादीभन्दा माथि उठेको नेपाली मौलिकता, नेपाली माटोको पार्टी हो। नेपाल नेपालले नै बनाउने हो क्या, नेपाल नेपालीले नै बनाउने हो क्या। यो चाहिँ कुनै पनि चाहिँ बाहिरी मुलुकको चाहिँ अरू चाहिँ आएर बनाउने होइन। भोलि हामीले चाहिँ नेपाल बनाउनको लागि त्यस्तो खालको चाहिँ विज्ञहरू चाहिँ बाहिरबाट युरोप, अमेरिका लगायत चाहिँ अरू मुलुकबाट हायर गरेर चाहिँ नेपाल बनाउन सक्छौँ, किनकि हामीसँग त्यो स्रोत र साधन छ नि, हिमाल छ, पहाड छ, तराई छ, हामीसँग चाहिँ खनिज पदार्थ छ, हामीसँग चाहिँ हरेक कुरा पेट्रोलियम पदार्थ छ, युरेनियम छ, हरेक कुराहरू हामीले सुशोभित छ। देश यस्तो खालको छ हेर्नुहोस्, विश्वको चाहिँ एउटा चाहिँ मुटुको रूपमा रहेको देश होइन। अब त्यसलाई चाहिँ सुहाउँदो खालको चाहिँ यो चाहिँ उज्यालो नेपालको चाहिँ पार्टी होइन, र यसको चाहिँ तपाईँको संरक्षकको रूपमा रहेको चाहिँ कुलमान घिसिङ्ग होइन, यो दुवैजना चाहिँ मन परेको होला।
ओके, अहिले तपाईँको पार्टी त बन्दै गर्दाखेरि तपाईँको एउटा पार्टीको केन्द्रीय सदस्य भर्खरै आउट भए, म आजदेखि रिजाइन दिन्छु, म रिजाइन दिएँ भनेर एकजना सदस्य बाहिरिनु भएको छ क्या। तपाईँहरू आउनु भएको छ, फेरि केन्द्रीय सदस्यमा चाहिँ बाहिरिएको छ क्या, के हो खास कुरो?
यस्तो हुन्छ। अब जस्तो कि कतिको के छ भनेपछि व्यक्तिगत स्वार्थको लागि आएको हुन्छ होइन, व्यक्तिगत स्वार्थ र उसको के छ त व्यक्तिगत त्यो मुद्दा नमिलिसकेपछि ऊ बाहिर हिँड्न सक्छ, यो ठुलो कुरै रहेन। लोकतान्त्रिक अभ्यासमा ऊ हिजो मन पर्यो होइन, यो अभियानमा लाग्नुपर्छ भन्ने हिसाबमा ऊ आयो र उसलाई अहिले चाहिँ उसलाई चित्त बुझेन, के कुरामा चित्त बुझेन, उसको के छ माग होइन, त्यो बुझेन भनेपछि ऊ त्यसरी जान सकेला मलाई लाग्छ जहाँसम्म होइन, त्यो नहुन पर्ने हो, उहाँले दिनु हुँदैन।
मैले अस्ति आङकाजी शेर्पा आदिवासी जनजातिको नेता पनि हुन्छ होइन, जसोको केन्द्रीय नेतालाई मैले सोधेको थिएँ कि रासोपा लगायतको यो अहिले उज्यालो नेपाल पार्टीमा चाहिँ मान्छेको ओहिरो गएको छ त दाइ, किन हो भन्दाखेरि अन्य पार्टीमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, विशेष गरेर माओवादीमा पद नपाएर अवसर नपाएर बस्ने मान्छेहरू यहाँ जाने हो, बिस्तारै निस्किँदै जानुहुन्छ भन्नु भएको थियो क्या उहाँले। ठ्याक्कै त्यो मिल्यो क्या, त्यही भएर।
ए हजुर हजुर, नाइ नाइ नाइ, त्यसरी तपाईँले त्यसरी बुझ्नु भएन होइन। तपाईँले कसरी बुझ्नु पर्यो भनिसकेपछि नेपाल एउटा लोकतान्त्रिक गणतन्त्र देश नेपाल होइन त, लोकतान्त्रिक अभ्यासमा हाम्रो सिस्टम के छ त भनिसकेपछि तपाईँको चाहिँ बहुदलीय सिस्टम छ नि, दल अनिवार्य चाहिन्छ होइन। अब दल त तपाईँको हिजोदेखि नै हेर्दै गर्दाखेरिको पिरियडमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, अहिले त माओवादी पनि छैन क्यारे, नेपाली कम्युनिस्ट पार्टी समथिङ के छ लगायतका अरू पनि होइन। जस्तो कि भर्खरै यो 17 गते भर्खरै चाहिँ हामीले घोषणा सभा गऱ्यौँ नि होइन। अब जस्तो कि उज्यालो नेपाल पार्टी होइन, अब यसमा चाहिँ उहाँहरूले कसरी देख्नुभयो, उहाँहरूको मूल्याङ्कन के थियो त्यो आफ्नो ठाउँमा रह्यो होइन। भोलि तपाईँको चाहिँ यो चाहिँ त्यो तिनवटा ठुला दलभन्दा यो दल चाहिँ राम्रो हुन्छ। किनकि जनता हिजोको जस्तो छैन। तपाईँले हिजो चाहिँ अब कति कुरा चाहिँ मासु भातको कुरा आउँछ, कति पेट्रोलको कुरा आएको छ, कति खर्चको कुरा आएको छ, यो नितान्त हेर्नुहोस्, यहाँ सबै भोलिन्टियरहरू जम्मा हुन्छन्, भोलिन्टियरले गर्छन् र नेपाली जनताले बुझिसकेका छन् कि अब यस्तो होइन रहेछ, अब चाहिँ चाहिने भनेको एकदम भ्रष्टाचार मुक्त होइन, सुशासन सहितको सभ्य समाज कसरी निर्माण गर्ने, यसको लागि चाहिँ सुयोग्य नागरिक चाहिँ उम्मेदवार को बनाउने त भनिसके पछाडि होइन, तपाईँको कङ्ग्रेस, एमाले, माओवादी लगायत चाहिँ अरू जुन छ नि, अघि तपाईँले भन्नुभएको आङ्काई शेर्पा कुरा गर्नुभयो होइन, उहाँहरूलेबाट उहाँहरूभन्दा राम्रो व्यक्तिहरू चाहिँ भोलि यहाँनिर चाहिँ एक ठाउँमा चाहिँ उभिन्छन् होइन। त्यसको साथसाथमा चाहिँ जस्तो हर्क सम्पाङ
उहाँले भन्नुभएको त उभिन्छ, एकछिन उभिन्छ, भोलि पद नपाउने बित्तिकै निस्केर जान्छ।
नै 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 होइन होइन, त्यो त अब अलिअलि त निस्किन्छ, अलिअलि त आउने जाने त हुन्छ, त्यो नेपालको ट्रेन्ड नै छ नि।
भनेपछि यो चुनावमा तपाईँले मासु भात खुवाउनु परेन उज्यालो नेपाल पार्टीले होइन जित्नको लागि।
उज्यालो नेपाल पार्टीले कहिले पनि त्यस्तो मासु र भात, कहिले पनि तपाईँको चाहिँ अघि भने जस्तो 2 लिटरको पेट्रोल यस्तो काहीँ पनि केही पनि हुँदैन। हेर्नुहोस् यसमा होइन, उहाँहरूले बुझिसक्नु भएको छ, 21औं शताब्दीको नेपाली हो नि त, अब बुझिसकेको छ।
नेपाली जनतालाई त फेरि मासु र भात खुवाएन भने त चुनावमा नआउला त फेरि।
किनकि उहाँहरूले कसरी बुझाएको छ भनिसके पछाडि तपाईँको अहिले त गाउँमा बस्नुहुने आमा बुवाहरूको त एकजना छोरा भयो नि छोरी भयो भने चाहिँ बाहिर देश त जानुभएको छ नि, उहाँहरूले अहिले त सबैको हातमा स्मार्टफोन छ हो, नेटको चाहिँ अहिले एक्सेस छ, नभए डाटा चल्छ। त्यहाँको चाहिँ के छ त, तिमीहरू चाहिँ कान्छा कान्छी छोराछोरी हो, त्यहाँको चाहिँ बस्ती देखाउ त भन्दा भिडियोमा हेरेर हामी चाहिँ कहाँ किन पछि छौँ, यही चाहिँ यो पुराना पार्टीहरू, यही चाहिँ यो पुराना ढर्रामा चल्नेहरू, यिनीहरूलाई मत दिएर चाहिँ हामी यस्तो भएको रहेछौँ भन्ने कुरा सबै बुझिसकेको छ। हामीले मात्र के त भन्दाखेरि अब सबै चाहिँ जिल्लामा, सबै पालिकामा, सबै ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ हामीले जुन चाहिँ कार्यक्रम गर्छौँ, हामीले चाहिँ यो चाहिँ जुन चाहिँ जनता सामु चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ पुर्याउँछौँ। पुर्याइसकेपछि केही होइन, एउटा बत्तीको चिम हो, बत्तीको चिम जल्दाखेरि अथवा निप्दाखेरि तपाईँको त्यहाँको सुन्दरता सबै हराउँछ भनिसकेपछि त्यो बल्दाखेरि त्यसले सुन्दरता प्रदान गर्छ। यसले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस् होइन, उज्यालो नेपाल पार्टीलाई जनताले मजाले चाहिँ मजाले चाहिँ बुझ्नुहुन्छ र मजाले चाहिँ तपाईँको बगैँचा उज्यालो नेपाल पार्टीले लिएको लक्ष्य होइन, त्यसको साथसाथै कुलमान घिसिङलाई अबको देशको भावी प्रधानमन्त्री, साथै चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ यो चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ जन्मिन्छ नेपालमा।
जनताले बुझेको छ भन्ने कुरो तपाईँको बुझाइरह्यो, उज्यालो नेपाल पार्टीको बुझाइ यो रह्यो होइन। अनि राजकुमार सर, के अरे यो हर्क साम्पाङले त तपाईँको पार्टीले त मनै बनाउँदैन त, खास कुरो के हो? पहिला त अब जेनजी आन्दोलन ताक त कुलमान घिसिङ, अब बालेन होइन लगायतका जो जति पनि स्वतन्त्र व्यक्तिहरू मिलेर जानुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
हिजो आज त दिनको 10-12वटा स्ट्याटस लेखेर तपाईँको पार्टीलाई त गाली गरेको छ, के हो खास कुरो?
अब हामीले सुन्नुहोस्, उज्यालो नेपालमा सहभागी भए पश्चात उज्यालो नेपालको घोषणा सभा मार्फत चाहिँ हामी चाहिँ एउटा चाहिँ अब सार्वजनिक भए पश्चात हामीले कुनै पनि राजनीतिक दललाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि चाहिँ निकायलाई गाली गर्न आएको होइन। हर्क साम्पाङले गाली गर्नुहुन्छ, उहाँको चाहिँ हिजोदेखिको एउटा खालको चाहिँ उहाँले त धेरै दिनमै चाहिँ कतिवटा स्ट्याटस लेख्नुहुन्छ होइन, त्यो चाहिँ ग्रिनिज बुकमा चाहिँ यदि चाहिँ रेकर्ड गर्ने हो भने हर्क साम्पाङको चाहिँ त्यहाँ चाहिँ रेकर्ड हुन्थ्यो होला, उहाँले त्यसरी रेकर्ड चाहिँ लेख्नुहुन्छ होइन।
उहाँले के पनि आरोप लगाइराख्नु भएको छ भने यो उज्यालो नेपाल भनेको एमसिसीको मत्यार हो, तपाईँको जो अब हुनेवाला अध्यक्ष कुलमान घिसिङलाई नै एमसिसीको मत्यार हो, यो पार्टी त्यस्तो, अब यो एमसिसीको मत्यारसँग हामी हाम्रो संसदीय पार्टीले समन्वय पनि गर्दैन भन्दै अब हिजोदेखि त बत्ती उहाँ जहाँ जहाँ जाने त्यहीँ बत्ती काट्यो रे तपाईँको पार्टीले हो।
अब यस्तो छ हजुर, अब जस्तो कि हजुरले एकदम राम्रो कुरा गर्नुभयो, कुलमान घिसिङ एमसिसीको मतियार, यो चाहिँ एकदम गलत, यो त जनताले पनि बुझिसकेका छन्, सबैले बुझिसकेका छन्। एमसिसी पास गर्ने बेलामा कुलमान के यो देशको मन्त्री थियो, के यो देशको ऊ चाहिँ राष्ट्र प्रमुख थियो अथवा प्रधानमन्त्री थियो? उहाँ त एउटा चाहिँ विद्युतको कर्मचारी नै थियो। कर्मचारीले पास गर्ने हो र त्यसलाई त क्याबिनेट चाहिएला होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ यो के अरे मन्त्रीमण्डलको एउटा चाहिँ निर्णय चाहिएला होइन, त्यो चाहिँ एकदम गलत हो। र अर्को कुरा के त भन्दाखेरि उहाँ जहाँ जान्छ बत्ती काट्ने, प्राविधिक कारणले कोही ठाउँमा चाहिँ पोल ढलेर गयो होला, कोही ठाउँमा के भयो होला, त्यो कुलमान घिसिङलाई दोष लगाउनु मिल्छ र कहिले? त्यो चाहिँ म
अहिले ऊर्जा मन्त्री कुलमान घिसिङै हुनुहुन्छ होइन, उहाँको जहाँ जहाँ आम सभाहरू राखिराखेको छ त्यही बत्ती काटिदिने रे के,
त्यसले गर्दा होइन, त्यो चाहिँ अब जस्तो प्राविधिक कारणले गएको होला, त्यस्तो हुँदैन कहिले पनि होइन। हिजोदेखिको जनताको चाहिँ सानो कुरामा, जनताको केसेसमा चाहिँ राम्रो तरिकाले डेलिभरी दिने चाहिँ कुलमान घिसिङले कहिले त्यस्तो खालको चाहिँ गैर जिम्मेवारीपूर्ण कुरा, त्यस्तो लाइन काट भन्ने कुरा, अब कुलमान घिसिङ त्यहाँ छ र त्यहाँ त कर्मचारी हुने हो नि, होइन र? त्यस्तो दोष लाउनु नाइ नाइ नाइ, त्यो एकदम गलत हो।
निर्देशन दिने ठाउँमा त उहीँ हुनुहुन्छ भन्ने कुरा रह्यो नि त उहाँको।
मैले हर्क साम्पाङजी
के तपाईँहरूले अब यो हर्क साम्पाङ संसदीय पार्टी फेरि नयाँ पार्टी नयाँ पार्टीसँग जुट्दा फेरि उहाँ अगाडि आउने भयो भनेर जनताले भाषण सुन्न नदिनेलाई नियत बस काट्ने त भएन नि।
होइन, अब यस्तो हर्क साम्पाङ पनि अब उहाँ चाहिँ एकदम स्वतन्त्र रूपमा चाहिँ धरानबाट चाहिँ एकदम पपुलर मत ल्याएर जित्नुभएको मान्छे। हिजो चाहिँ यो जेनजी आन्दोलन पश्चातको चाहिँ जुन यो मन्त्रीमण्डलमा पनि मन्त्री बन्न आउनुभएको थियो होइन। तत्पश्चात कुलमान घिसिङज्यूसँग चाहिँ सँगै बसेका फोटो भिडियोहरू उहाँ चाहिँ बातचित भएका कुराहरू नै आएको थियो होइन। तत्पश्चात उहाँले पार्टी खोल्नुभयो श्रम संस्कृति पार्टी होइन। त्यसको साथमा चाहिँ अब के गर्नुभयो भनिसके पछाडि चाहिँ उहाँले अहिले विभिन्न जस्तो मैले त हेरेको छुइनँ, हजुरले भनेको अनुसार चाहिँ होइन, विभिन्न चाहिँ यस्तो चाहिँ स्टाटस आएको छ, यस्तो यस्तो भनेको छ भन्ने कुरा गर्नुभयो। अब त्यो चाहिँ उहाँले गर्नुभएको छ कि छैन त्यो मलाई त्यति जानकारी भएन।
गरेको छ भएर त मैले तपाईँले सोधिरहेको छु।
ठिक छ। अब भोलि चाहिँ तपाईँको जे जस्तो भए पनि चाहिँ होइन, यो चाहिँ नयाँ दलहरू नयाँ शक्तिहरू एक ठाउँमा उभिनु जरुरत छ होइन। एक ठाउँमा उभिसके पछाडि न हामीले सोचेको कुरा जेनजी आन्दोलन पश्चातको चाहिँ नेपाल होइन, त्यो चाहिँ कुराहरू पुरा हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ हर्क साम्पाङजीलाई पनि होइन यस्तो अरूले गरेका कुरा अरूले भनेका कुराहरूको चाहिँ पछाडि नलागिकन तथ्य यथार्थपरक कुरा गर्नुहोस्, यथार्थ के हो त त्यो कुरामा चाहिँ अडिग रहनुहोस् भन्न म चाहिँ यो यही मिडिया मार्फत चाहन्छु।
ओके, अन्तिममा तपाईँको पुरानो पार्टीलाई के भन्न चाहनुहुन्छ र नयाँ पार्टीलाई आउन चाहने अथवा आउनेलाई के भन्न चाहनुहुन्छ?